नमस्ते अनि हार्दिक स्वागत छ। म माधव। आज म अहिले शिवराज नगरपालिका 9 यो रमुवा दहमा छु र आज तपाईहरुलाई म देखाउन चाहन्छु शिवगढी मन्दिर, जो शिवराजको मात्र होइन, यस कपिलवस्तु जिल्लाको एउटा धार्मिक पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण ठाउँ हो शिवगढी मन्दिर। आज यो शिवगढी मन्दिर गइरहँदा यो बाटोको अवस्था र अहिले पछिल्लो समय शिवराज नगरपालिकाले 10 लाख रुपियाँ लागतमा यो बाटो निर्माण गरिरहेको छ। झन्डै आधाभन्दा धेरै बाटो अहिले अब गाडी जाने गरी बाटो तयार गरिरहेको छ र आज म तपाईहरुलाई यो बाटो देखाउनेछु। म पनि सँगै जाँदैछु, तपाईहरुले अन्तिमसम्म हेर्नुहोला है त।
आइफोन हैन?
र अहिले हामी आएका छौँ यो शिवगढी जाने बाटो। तपाईले अगाडि दृश्यमा देख्नु भएको छ, यो चाहिँ यो विगतमै बनेको सिँढीबाट जाने बाटो हो भने यो चाहिँ अहिले नयाँ बनेको बाटो। यहाँबाट चाहिँ अहिले विभिन्न सवारी साधनहरू जान सकिन्छ भने पैदल यात्रीहरूको लागि चाहिँ यो सिँढीबाट जान सकिन्छ। यो दृश्य तपाईलाई म देखाएको छु। अब यसपछि हामी योभन्दा माथि जान्छौँ, हेर्दै जान्छौँ है। पुगेर आइयो शिवगढी।
नमस्कार, पुगेर आइयो।
अब चाहिँ हामी झन्डै हात्तीखालनिर पुग्न लागिसकेका छौँ। खास गरी शिवराज नगरपालिकाका मेयर साहब लगायतको टोली हामी यो शिवगढी आउँदै गरेको छ शिवरात्रि। त्यस अवसरमा यो बाटो निर्माण भइरहेको छ र यो बाटोको स्थलगत अनुगमन सँगसँगै यहाँ अब यो यही फागुन 3 गते शिवगढी मन्दिरमा धेरै श्रद्धालु भक्तजनहरू आउनुहुन्छ। उहाँलाई सहजताको लागि के के गर्न सकिन्छ भन्ने विषयमा एउटा स्थलगत रूपमा हामी अनुगमनको लागि यहाँ पुगेका छौँ र यो केही तलसम्म हाम्रो गाडी आयो र अहिले अब हात्तीखाल पुग्न लागिसकेका छौँ। यो तपाईँलाई यहाँको दृश्य।
यो चाहिँ शिवराजवासीको लागि अरू बेला पनि टक्क आएर आनन्द बस्ने ठाउँ भयो कि। सम्पूर्ण नगरवासीलाई नमस्कार। शिवराज नगरपालिकाले नगरपालिकाभित्रका धार्मिक पर्यटकीय क्षेत्रको प्रवर्धन र प्रसार गर्नको लागि आफ्नो गुरु योजना जस्तै बनाएर अघि बढिरहेको कुरा सबैलाई थाहा पनि छ, जानकारी पनि छ। र शिवराज नगरपालिकाको मात्रै नभएर यो प्रदेशकै धार्मिक पर्यटकीय क्षेत्र रहेको शिवगढी म चाहिँ कसरी हुन्छ भक्तजनहरूको चाहिँ लाई सजिलो हिसाबले आउने, पूजापाठ गर्ने सँगसँगै शिवगढी मन्दिर सँगसँगै शिवगढीको पनि महिमा रहेको कुरालाई दर्शाउनको लागि जुन शिवराज नगरपालिकाले गएको वर्ष प्रदेश सरकारलाई शिवगढी लुम्बिनी प्रदेशकै एउटा धार्मिक पर्यटकीय क्षेत्र हो भनेर चाहिँ त्यहाँ लेखाउन सक्नु पनि एउटा शिवराज नगरपालिकाको उपलब्धि सँगसँगै अहिले शिवराज नगरपालिकाले विगत 3 वर्षदेखि शिवगढी मोटर बाटोको लागि काम गर्दै आइरहेको छ। यसको कारण के हो भनेपछि जस्तो शिवरात्रिको दिन लमसम 50,000 तपाईँको चाहिँ पूजा गर्न आउनुहुन्थ्यो भने धर्म के अरे चाहिँ तीर्थ भनौँ न यात्रीहरू चाहिँ धर्मावलम्बी आउनुहुन्थ्यो भने अब अहिले यो निर्माण बाटो सम्पन्न भइसकेपछि लगभग लगभग 2.5 देखि 3 लाख तपाईँको चाहिँ यहाँ पूजापाठ गर्न आउन सक्ने सम्भावना शिवराज नगरपालिकाले देखिरहेको छ। त्यति मात्र नभएर भोलिको दिनमा हजुरको शिवगढीलाई विस्तार गरेर शिवगढी हिजो हाम्रा पुर्खाहरूले इस्ट इन्डिया कम्पनीसँग यो राज्य जोगाउनको लागि, यो देशको भूमि जोगाउनको लागि गर्नुभएका योगदानहरूको विषयमा र उहाँहरूका प्रतिमा सहितका एउटा चाहिँ सङ्ग्रहालय जस्तो शिवराज नगरपालिकाले बनाउने योजना बनाएको छ भने अहिले यही आर्थिक वर्षमा नेपालमा सबैभन्दा ठुलो राष्ट्रिय ध्वज नेपालको झन्डा स्थापना गर्ने बजेट र योजना पनि रहेको कुरा मैले यसै मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र शिवराज नगरपालिकाको शिवगढी, सनुवागढ, लक्ष्मणधाम घाट यिनी चाहिँ धार्मिक पर्यटकीय क्षेत्रले भोलि शिवराज नगरपालिकाका प्रत्यक्ष अप्रत्यक्ष रूपले हजारौँजनालाई रोजगार दिन सक्ने एउटा सम्भावना भएको कारणले गर्दा पनि विगत 3 वर्षदेखि शिवराज नगरपालिकाको आफ्नो लगानीमा यो मोटरबाटो निर्माण भइरहेको छ र यसमा सहयोग गर्ने हुने सबभन्दा पहिला त मैले शिवगढीवासीलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। साथै यहाँका राजनीतिक दलदेखि लिएर यहाँका वडावासीहरूलाई उहाँहरूको अथक मेहनतले आज भोले बाबाको पुरा पूजा गर्न आउने, आराधना गर्न आउने तपाईँको चाहिँ व्यक्तिहरूलाई चाहिँ मजाले चाहिँ मोटर बाटोमा गाडी प्रयोग गरेर आउन सक्ने एउटा वातावरण सिर्जना रहेको कुरा पनि जानकारी गर्न चाहन्छु। र अहिले चाहिँ यो वर्ष चाहिँ सकेसम्म मोटरसाइकलमा मात्रै आइदिनु होला, किनकि निर्माणाधीन रहिरहेको हुनाले आउनुहोला भन्ने कुरा पनि तपाईँहरूबाट जानकारी गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले म यो शिवराज नगरपालिका अन्तर्गत 9 नम्बर वडा जो शिवगढी मन्दिर यो क्षेत्रको धार्मिक पर्यटकीय हिसाबले पनि निकै महत्त्वपूर्ण ठाउँ हो र यसै वर्ष शिवराज नगरपालिकाले जसरी यो झन्डै 3 किलोमिटर सडक एउटा बाटो निर्माण गरेको छ, मोटरसाइकलहरू विभिन्न गाडीहरू आउने बाटो बनाएको छ। आज म त्यही अनुसार शिवरात्रि मेला पनि केही दिनमा लाग्दैछ यो शिवगढी मन्दिरमा र यसले गर्दा यहाँको विकास सँगसँगै यहाँ अब थप विकास हुने र आउने भक्तजनहरूलाई अझै सहजता हुने विश्वास छ। म तपाईँलाई यहाँ आइरहँदा बाटोको दृश्यहरू पनि देखाएँ। सँगसँगै अहिले यो हात्तीखाल नजिकै छु जो शिवगढी मन्दिरभन्दा केही तल पर्छ र यो रमुवादह हुँदै बाटो आइसकेपछि यो यहाँसम्म यसरी अहिले तपाईँले देखिरहनु भएको दृश्यमा यो एउटा यसलाई अहिले पार्किङ स्थलको रूपमा यहाँ विकास हुँदैछ र यसपछि पनि यहाँदेखि अझै माथिसम्म बाटो जाने तयारी गराइरहेको शिवराज नगरपालिकाले जनाएको छ।
पुगेर आयो। बाटो त एकदम राम्रै छ, जति बनेको छ त्यति एकदम झन् राम्रै छ। अरू माथिसम्म बनिदियो भने झन् ठिकै हो। अब
हामीलाई यो शिवगढी भनेको एउटा पर्यटकीय क्षेत्र अनि धार्मिक स्थल भएको हुनाले हामीलाई यो बाटो र यहाँको विकास हामीलाई अनिवार्य हो। अनि यहाँ हामीले नगरपालिका लगायत हाम्रो यो क्षेत्रको विकासको लागि भनेर चाहिँ यो बाटो हल्का हल्का चाहिँ बाटो खन्दैछौँ। त्यो बाटो हाम्रो मन्दिरसम्म जाओस् भन्ने हाम्रो चाहना हो। हवस्, धन्यवाद।